के को फटा हो, कमेन्टमा फटा अरे यत्रा फटा हो, जसलाई पनि हुन्छ भो। मान्छेले सुहागरात भन्ने बित्तिकै मेमोरेबल हुन्छ नि त। सुहागरात भनेको त एउटा
अनुभव त्यो यस्तो हो क्या, अनुभव पहिले भएकोलाई त के को मतलबै छैन नि।
बिहेपछि हजुर त्यही त भन्यो, पहिले अनुभव भैँसी दुध खान पाएपछि भैँसी किन्नु पर्यो भन्ने उनीहरूलाई मतलब छैन। हाम्रो त हुन्छ नि यार, बिचरा कहिले पनि लसुन नभए मान्छे एक्कासी बिहा गर्दाखेरि त अनि कति बेला भन्ने त हुन्छ नि यार। हामीलाई मलाई भएको म त के ढाँट्ने, मलाई भएकै त्यो हुनुपर्छ एउटा एक।
मैले त अस्ति एकजनाको इन्टरभ्यू हेरिरहेको थिएँ, हाम्रो एकजना जिम्मरको, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँको श्रीमती बिहे गरेर ल्याएर के अरे ल्याएरै सहारा मान्ने बेलामा छुन गयो कि बच्चा भइहाल्छ भन्छ अरे, छुनै दिँदैन अरे भने।
हजुर यार, छोरा मात्र बच्चा हुने भए यति बेला मेरो बच्चा 4 वर्षको हुन्थ्यो यार। छोरा मात्र बच्चा हुने भए त्यति बेला म 4 वर्षको बच्चाको बा हुन्थेँ कि। बच्चा पाउन कम प्रोसेस गर्नुपर्छ यार।
त्यो कोसिस गर्दा गर्दा पनि अझ नसकेर डक्टर सबैजना।
गाइज म गीत गाउँछु, गाली नगर्नु है।
गीत गा।
This is all about the fun. मेरो गीतबाट सूचना मात्र पनि सूचना पनि हुन्छ गाइज। अब नेगेटिभ कुरालाई मात्र नल्याउँ होइन। आइया कहाँको त ट्र्याक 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 पिरसँग पिर पिर पिर। तर फेसबुकमा चाहिँ राम्रो भ्यू आयो है त।
ए अच्छा, यसको तिर्पल भाइ साथीहरू
गाली गर्छन् कोही कोही मान्छेले गाली गर्छन् कि फेरि यार,
होइन, यस्तो हुन्छ त्यो कोही कोही मान्छेले त यहाँ आएर पनि त लेखिरहेको हुन्छ नि,
कोही धेरै मान्छेले राम्रो भन्यो, कोही कोही मान्छेले कुरा काट्छन् कि फेरि यार, भोलि बिहानतिर पनि पालो होला भन्छन् कि मौका गरेर। सासु आउँछिन् रुँदै लाइभमा भनेर ढोक दिया, बुहारी चाहिँ भ्लग बनाउँदै हिजडा ठोक दिया। घरको मामला घरमै मिलाऊ, बाहिर किन रुन्छौ, रुने काम हाँस्ने धेरै आफै बेकुफ हुन्छौ। तिम्रो शब्दले नेपालीलाई पिर दिया, एलिजेको शब्दले गोर्खालीलाई पिर दिया। सबको लागि घाँडो कमाइ खाने भाँडो, घमण्ड र आइडी नेपाली जनताले चिर दियो चिर दियो। ए तिम्रो शब्दले गोर्खालीलाई पिर दियो, ए तिम्रो शब्दले गोर्खालीलाई पिर दियो। ऐया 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 ऐया। कतिले गाली गर्छन् अब फेरि मलाई यार।
होइन? त्यसमा गाली गर्नुपर्ने कुनै आवश्यकतै छैन नि। जे कुरा उहाँले बोल्नु नहुन्थ्यो त्यो बोल्नु भएको हो नि त,
त्यही त, आवेगमा आउनु पनि हुन्न कि, त्यही भएर सेलिब्रिटीको जीवनमा
होइन? यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँले एउटा प्लेटफर्म पाएर त्यो प्लेटफर्मबाट तपाईँ जुन माथि स्तरमा पुग्नुहुन्छ, तब पुगेपछि त्यसलाई सम्मान गर्न सिक्नुपर्छ क्या।
हो
कहिले पनि त्यसलाई गर्न मिल्दैन र कहिले पनि यस्तो हुन्छ कि जस्तो तपाईँ नेपालको कुरा गर्नु, परिस्थितिको कुरा गर्यो भने नेपालमा राजा थियो, राजा हुँदाखेरि पनि देश चलेको थियो, राजा नभइकन पनि चल्यो नि त, होइन?
हो हो
चल्छ नि त। उहाँहरूले भन्नुभएको जस्तो हामी बिना टिकटकै चल्दैन, हामी बिना केही पनि हुँदैन भन्न मिल्दैन क्या।
त्यही त,
जो पनि चल्छ, राम्रो कुरा हुन्छ। अनि एउटा कुरा सबैले सम्मान गरेर सबैले राम्रो रेस्पेक्ट गरिसकेपछि त्यो रेस्पेक्टलाई चाहिँ सधैँ बाहर लिन सक्नुपर्छ। मेरो त भनाइ त्यति मात्र हो, अरू त केही छैन, होइन? ल भन्नु
एउटा भनाइ छ नि, थुतुनो र मुतुनो जगाउनु पर्छ भन्ने एउटा भनाइ छ नि त।
यो
अन्य आवेगमा आयो भन्दैमा बिचरा कन्ट्रोभर्सी भयो भने त्यस्तो नभन्नु पर्ने कि, एउटा
भन्न पायो भनेर प्याच नभन्नु, खान पाएर खप्प कान नखानु भन्ने छ नि, चलनै छ नि।
बस्न पायो भने थ्याच्च नबस्नु भन्छ नि त।
हो, त्यसको लागि चाहिँ
अझ मैले हाम्रो टिकटकमा ऊ मात्र नभएर कति मान्छे सेलिब्रेटी छ नि त, जसले घमण्डले गर्दा कति मान्छे पतन भयो होइन। एउटा सेलिब्रेटीको जीवनमा घमण्ड त सकेसम्म आउनै हुन्न, आयो भने त मान्छे सिधै पतन भयो।
हो। हो, जस्तो तपाईँले अब जस्तो तपाईँकोमा अहिले पनि 4000 3000 4000 भ्युवर्स हुनुहुन्छ, तपाईँले भोलि ए छाडा बोले बोले मन लाग्यो बोल्ने जे कुरा पनि बोल्न थाल्यो भने तपाईँले कसैले गर्दैन नि त, किनभने त्यो एउटा किनभने माया तपाईँले हँसाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भन्ने कुरा छ नि त।
त्यही त हो।
त्यो कारणले गर्दाखेरि तपाईँले जेपिटी बोल्न थाल्नुभयो भने त तपाईँ त जानुभयो नि त। त्यस्तै त हो नि, जस्तो कुलवाईकोमा टन्नै मान्छे आउँछ, किन उसले एक्टिङ गर्छ राम्रो गर्छ भनेर, तर भोलिदेखि उसले घमण्ड गरेर नराम्रो गर्न थाल्यो भने त ऊ पनि जान्छ नि त।
हो।
त्यस्तै हो नि त, सबैजना धेरैजना त्यस्तै हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है।
तर मलाई चाहिँ टिकटकरहरूमा सबभन्दा राम्रो चाहिँ मलाई कुल बई लाग्छ, किनभने उसले चाहिँ आफ्नो कहिले पनि कुनै भ्लगर कुरा पनि हाल्दैन, न उसको लाइफमा कुनै छाडा पनि हुन्छ कि बच्चादेखि बुढोपाका मनपर्छ, उसले हरेकलाई सम्मान गर्छ कि। अनि बोल्ने कुराहरू एकदम राम्रो लाग्छ मलाई कुल बई चाहिँ। म आफै पनि उसको एकदम ठुलो फ्यान हो, राम्रो लाग्छ। हामी बरु कहिले कतिपय अवस्थामा यसो अलिअलि गिफ्टिङ पाउनको लागि भ्युवर पाउनको लागि अलिअलि छाडा छाडा पनि दिन्छ, उसले नपनि गेम खेल्छ न केही, तर पनि हिज अलवेज होइन, ऊ चाहिँ एकदम राम्रो हो क्या, मलाई राम्रो लाग्छ ऊ चाहिँ।
त्यस्तै लाग्छ क्या, जस्तो आफ्नो एउटा कन्टेन्टमा बसिसकेपछि आफ्नो उमा लेभलमा बसेपछि त्यो सधैँ हुनुपर्छ जस्तो लाग्छ। त्यही हो उहाँले अब त्यो बोल्यो।
अघि भर्खर ब्रान्ड बोकाएको मैले लाइभ हेरेको थिएँ कि अमितजी, लाइभ भन्नुभन्दा अघि होइन, टोइलेटमा गएर साइफना प्याना टाउको कोसाएर राख भन्छ यार, घरि अन्डाले तलपट्टि सिस्टममा हान भन्छ। ए प्रभु,
अब म अघि उहाँहरूकै लाइभमा छिरेको थिएँ, माइल दाइ थिए, उता सुपरम्यान थिए, को को थियो, एउटा एकजना लेडिज पनि हुनुहुन्थ्यो। तपाईँकोमा भाइलेन्स आयो,
त्यस्तो के बोलेर मैले यार।
त्यो तपाईँले टोइलेटको त्यो कुरा गर्नुभयो त्यसले गर्दाखेरि।
ओहो
अनि जहाँ चाहिँ ठ्याक्क ठ्याक्क समात्छ क्या, अनि त्यहाँ चाहिँ नाइट फल होला अरे के होला अरे त्यस्तै यस्तै कुरा गरिरहनु भएको थियो। म त त्यो सुन्न पनि सकिनँ, म त हिँडेँ।
बिचरा माइलदालाई बिउले थुइए भन्दै घरको बिचरा माइलदाले लाइभ काटेर भागेको यार, त्यस्तो हुन्छ के गर्ने।
होइन यस्तो हो, त्यो चाहिँ कस्तो हो भने आफूले पनि इज्जत गर्न सिक्नुपर्छ अनि मान्छेले इज्जत गर्छ क्या होइन।
हो
जेपट्टि बोलेर जे पनि कुरा गरेपछि त्यो राम्रो हुँदैन। अनि त्यसले गर्दाखेरि मैले उहाँलाई माइल दाइलाई के भने भने जस्तो तपाईँ र म गेम खेलिरहेको छु, तपाईँले जेपट्टि बोल्न थाल्नुभयो भने म्युट गर्ने अप्सन छ होइन, म्युट गर्ने।
हो हो हो,
अर्को कुरो तपाईँले नराम्रो कुरा गर्न थाल्यो भने काट्ने हिँड्ने, आफ्नो बाटो लाग्ने। मेरो विन होस् मलाई मतलब भएन, 10 विन होस्।
त्यही त।
अस्ति भोटनीसँग गेम खेल्न जोइन भएको थियो, भोटिनीले जाडो भयो बोका चाहियो के के चाहियो भन्न थाल्यो, मैले काटेँ हिँड्ने, welcome ल म आफ्नो बाटो लागेँ। त्यो मलाई त्यो नचाहिने कुरा केटी मान्छेसँग बोलेर बस्नु मनै छैन त भनेपछि म त आफ्नो बाटो लाग्यो नि त।
तर त बहिनी पनि आजकल त लास्ट गर्छ हौ, के भएको यार।
अब यस्तो भयो क्या अहिले चाहिँ कस्तो भयो भने यो टिकटकमा तपाईँको छाडा बोलेर यस्तो जे पनि बोल्यो भने चाहिँ म भाइरल हुन्छु, म चाहिँ फेमस हुन्छु, मलाई चाहिँ सबैले साथीहरूले गिफ्ट गर्छ भन्ने जस्तो फिल भएको छ क्या। तर त्यो होइन नि त। हामीहरू चाहिँ मेन भनेको कुरो तपाईँ हाँसी मजाक गर्न 1 घन्टा 2 घन्टा भने पनि दिनभरिको थकान मेटाउनको लागि आयो हो नि त।
हो हो हो,
तर त्यसलाई हामीले राम्रो सदुपयोग गर्न सक्यो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ क्या जस्तो लाग्छ मलाई।
म पनि आजकल त यो अलिअलि त छाडा छाडा पनि दिन छोडेँ यार मैले, त्यस्तो नगर्ने यार, म पनि control।
होइन wow, thank you so much, thank you है। कस्तो जितेको कस्तो लाग्छ भने बरु होइन तपाईँले एउटा कन्टेन्ट दिनुहोस् बरु होइन। मेरो चाहिँ पनिसमेन्ट दिने मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने तपाईँले केहीको बारेमा त्यसको नाटक गर अथवा त्यसको बारेमा बोल होइन, एउटा एक्टिङ गर होइन, क्यारिकेचर गर यसको बारेमा, जस्तो होस् न मतलब भएन, उसले आओस् नआओस् नजानोस् त्यो पनि त सकिन्छ नि त। छाडै गर्नुपर्छ, मुखमा पिठै दल्नुपर्छ, ए कता धसिनै पर्छ भन्ने त्यो छैन नि त। अनेक हुन्छ नि, हुँदैन र?
हो
अब डान्स गर्दाखेरि अब जान्छ अरे, तर एक्टिङ गर्दा पनि त सकिन्छ नि, मान्छेको क्यारिकेचर गर्न पनि त सकिन्छ नि त।
हो,
अब एकछिन एकछिनमा रोएर देखाइदियो ल भन्यो भने घुवा घुवा रोएर देखाउन सकिन्छ होइन, हाँसेको पनि देखाउन सकिन्छ, अनेक कुराहरू हुन्छ नि त।
त्यही त।
त्यो एउटा आफूले लिस्ट बनाउने, त्यो अनुसारले टोइ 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 गर भन्यो भने त त्यो अनुसारले गर। यहाँ त के छ भने एउटाले देखाउँछ ए हिलो खनाएको रे, गोबर लागेको रे, भैँसीसँग बे गरेको रे, सुँगुरसँग खोरमा गएर बसेको रे, कहाँ राति हुँदो रोडमा गएर सुतेको रे, त्यो एउटाले ल्यायो अनि त्यसैको पछि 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 सबै लाग्यो क्या। जस्तो पहिला एक जमानामा तरकारी खेती एउटाले सुरु गर्यो भने सबैले तरकारी खेती गर्ने, एउटाले कुखुरा पाल्यो भने सबैले कुखुरा पाले जस्तै भयो क्या। आफ्नो नयाँ क्रिएसन चाहिँ कसैको केही पनि भएन क्या, त्यसले गर्दाखेरि चाहिँ बिग्रिया हो।
अहिले बाह्र गाउँ फिल्म आएपछि सबैले बाह्र गाउँ फिल्म जस्तै बनाऊँ भनिरहेको नि त, त्यस्तै भयो।
त्यही सबैले एक्सन फिल्म बनाऊ भने जस्तै हो क्या यो। Welcome है रोहित दाइ। त्यसले गर्दाखेरि चाहिँ अलिकति आफ्नोपन आफ्नो ऊ चाहिँ ल्याउन सक्यो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई
हो, मैले पनि थुप्रैले गाली गरेँ मलाई पनि युट्युबतिर त यो पनि हाँसोमा सबैसँग जिस्किन्छ मजा गर्छ भन्ने, के गर्ने हाँसो मजा गर्नु पाइयो के, तर के गर्ने गाह्रो छ यार, हामीलाई पनि सर्भाइभ गर्नु छ टिकटकमा यार।
होइन।
के गरौँ यार, च्वाक च्वाक केटी मान्छे लिएन भने भ्युवर भएको छ यार।
च्याकले के गर्छ के गर्छ होइन।
फेरि गिफ्टर आउने भनेको फेरि त्यही छाडा छाडा पनिसमेन्ट हेर्न फेरि। हामीलाई पनि सर्भाइभ गर्नु छ यार, कम गाह्रो छ यार। गऱ्यो भने फेरि आ छाडा भयो भन्छ न फेरि। मेरा फेरि उस त्यस्तै केटी आउँछ पनि, मलाई दोस्रो बुढी बनाउने भन्छ कसैले, मलाई डेटिङ लैजा भन्छ, फेरि डबल डबल मिनिङ लाग्ने कुरा गरेर आउँछ यार।
तपाईँ ह्यान्डसम हुनुहुन्छ नि त, त्यही भएर।
के हेर्छ मुनि यार,
यो हो कि तपाईँलाई परिपक्व छ भनेर, अब यो चाहिँ तालिम प्राप्त छ भनेर होला।
के तालिम प्राप्त हो?
तालिम पात्र छु।
बिहाको दिन खाट भाँचे भन्दा त मान्छेले कुरो काट्छ नि, अझ तालिम प्राप्त भयो त के भन्दा नि, गाह्रो छ गाइज यार। अघि अघि ब्रान्ड बोकाको लाइफ हेरेको, ट्याङ फट्टाएर सिस्टममा पानी हाल तलबाट भन्छ के रे, ए प्रभु। अनेक अनेक पनिसमेन्ट दिन्छ नि यार यिनीहरूलाई यार।
कुर्ता लगाइरहेको थियो अस्ति, कहिले कुर्ता लाएर नाचिरहेको
कसले त्यो त म पनि लाउँछु, केही पनि भएन। तर यार टाङ फट्टाएर तलबाट पानी हालेर केटी मान्छेलाई बिचरा छ्या यार, ढोक दिया। नमस्ते हजुर। अय्या अचम्म अचम्मको पनि हुन्छ यार आजकल त यार।
थियो।
म चन्दनले अर्को त केटीलाई फेरि पुरा नुहाउन लाउँदो रहेछ, फेरि पुरा छाती छाती पानी हाल्न लाउँदो रहेछ।
उसको फेरि छुट्टै छ, आफ्नो आफ्नो चाहिँ कला छ।
तर चन्दनले पनि भ्युवर त लास्ट अड्डाउँछ हौ, मान्छे अड्डाउँछ, उसँग छ कि क्षमता है।
क्षमता भन्दा पनि यस्तो हो क्या, हाम्रो अधिकांश भ्युवर्सहरूलाई चाहिँ जुन चाहिँ कुरामा जहाँनिर चाहिँ अलिकति त्यस्तै कुराहरू चलिरहेछ त्यही कुरामा बसिरहन्छन् क्या, मजा आउने त्यस्तै हुने त्यस्तो छ।
अँ
अरू त के।
टिकटकमा सर्वे गर्नु छ कि अन्त नि, सोझोपनले कोही पनि आउन्न यार। हामीभन्दा राम्रो राम्रो सिङ्गर, हामीभन्दा राम्रो राम्रो गीत गाउने मान्छे कति राम्रो राम्रो छन् टिकटकमा, के अरे बिचरा कोही पनि आउन्न। उटपटाङ उटपटाङ गर्नुपर्छ मान्छे, ओहिरो लाग्छ यार, ओहिरो। भर्खर आयुषको मम्मी लाइभ आएको थिएँ, यसो हेरेको 5000 6000 भ्युवर आइरहेको थिएँ त्यत्तिकै बोलेर पनि, किनभने मान्छेलाई कन्टेन्ट चाहिएको छ नि त, यसले के बोल्छ रेकर्ड गरेर युट्युबमा हाल मन छ नि त। अघि युट्युब हेरेको यार चारैतिर आयुष एलिजी आयुष एलिजी, ए प्रभु यार, फेरि सबै न्यायाधीश भएन फेरि।
त्यो होइन, तपाईँले जुन चाहिँ हेऱ्यो त्यो चाहिँ बढी आउने हो क्या।
त्यो त हो, तर मैले के रहेछ के रहेछ भन्ने बुझ्छु यार। ओहो जयकिशन दाई पनि बोलेकै छन्, सामाजिक अभियन्ता पनि बोलेकै छन्। ओहो सोसल मिडिया त
जयकिशन दाईको त बोलेरै उहाँको पिठो बिकिरहेको छ त, नबोलेर के गर्छ नि त।
सोसल मिडियै न्यायालय भयो यार। के गर्ने, एउटा सानो शब्दले गर्दा मान्छेलाई यस्तो हुन्छ गाइस। त्यही भएर यार म त हजारौँ शब्द बोल्छु, डर लाग्छ गाइस। कहिले काहीँ यसो मैले घमण्ड आयो भने मलाई गाली गर्ने गाइस, सम्झाउनु पर्छ हो, भ्युवरको यो अधिकार हो यार। मलाई कहिले काहीँ कति व्यवस्थामा रिसाएको, म पनि त कन्ट्रोभर्सीमा गुजेको मान्छे हो नि त। घोषसँग लफडा हुँदाखेरि म पनि त कति यार लफडा, मेरो त च्याप्टर क्लोज भयो भन्थेँ नि त नि
हो र?
होइन घोष।
तपाईँसँग के लफडा, लफडा केही भएकै छैन नि त्यो त।
तर पनि मान्छेले काण्डा काण्डा भन्दै होपलेस भयो क्या यार। श्रीमतीलाई कति मान्छेले गाली गरे, कति म आफैलाई पनि गाली गरेँ। म त लु मेरो च्याप्टर क्लोज भयो भन्थेँ यार, झन्न यार। फेरि म उठेँ नि त, फेरि I rise again.
त्यही त बेलुका सुत्नु,
तर कहिले कति व्यवस्थामा सेलिब्रेटी होस् यसो अलिकति झुक्नु पनि पर्छ हो कि नै, कहिले कहिले आफू आफ्नो गल्ती स्वीकार्न पर्छ नि त।
बेलुका तपाईँ बेलुका सुत्नुहुन्छ जहिले पनि, बिहान बिहान त उठिहाल्नुहुन्छ नि।
ल हुन्छ ल, जाने कि खेल्ने अमितजी?
अब एक लाख हान्नु,
ल ल ल, अनि कहिले अनि पोखरा? बहिनीले एकदम सम्झिरहेको थियो,
अस्ति भर्खर 3 दिन बसेर आएको।
बहिनीले सम्झिरहेको थियो यार, के दाइलाई भन्न पर्ने, यस दाइले यस्तो जान मन लागेको रहेछ हामीसँग उ गर्न, फेरि पहाडा फेरि पर्सि।
अब।